म संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिसके पछाडि म त फेरि संसदीय दलको नेता हुनलाई कोसिस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले त्यसको मेरो प्रयास त्यसकै लागि रहन्छ।
यसको मतलब।
सरकारमा अरू साथीहरू जानुहुन्छ, यदि नेपाली कङ्ग्रेस नेतृत्वमा सरकार बन्दै गर्दाखेरि अरू साथीहरू जानुहुन्छ, बस्नुहुन्छ, काम गर्नुहुन्छ। मेरो प्रयास, म नेपाली कङ्ग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा मेरो आफ्नो काम गर्छु, नेपाली कङ्ग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु। र संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानेको हो, म ठानिरहेको छु, त्यसको निम्ति प्रयत्न गरिरहेको छु। त्योभन्दा बाहेक सरकारमा जाने, त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो मैले गर्नु हुँदैन, यो उपयुक्त हुँदैन, म त्यो गर्दैन।
गगनजी, म
मेरो आफ्नो स्वभावले चाहिँ म आजको मत परिणामबाट स्वाभाविक रूपमा मेरो लागि यो मेरो अपेक्षाकृत होइन, यो मैले योभन्दा धेरै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको थिएँ। तर यसबाट म थाक्दा पनि थाक्दिनँ, यसबाट म निराश पनि हुन्न, अरू थप मेहनत गर्छु, अरू थप लाग्छु। किन नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बदलिनुपर्छ भन्ने मेरो एजेन्डा चाहिँ किन थियो, के कारणले गर्दा थियो भन्ने कुरा थप साथीहरूको बिचमा निरन्तर रूपमा लगिराख्ने प्रयत्न गर्छु। र मलाई के विश्वास छ भने जसरी मैले महामन्त्रीको अधिवेशनको उदाहरण दिएँ, कुनै एउटा बिन्दु आउँछ, कुनै एउटा समय आउँछ जतिखेर चाहिँ पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरूले यो कुरालाई रियल महसुस गर्नुहुन्छ, मनन गर्नुहुन्छ र त्यो बेलामा अर्को सुखद परिणाम आउँछ भन्ने अपेक्षा पनि गर्ने हो। निर्वाचन नेपाली कङ्ग्रेस संसदको ठुलो पार्टी भएको, गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले गर्दा र आज संसदीय दलको नेताको निर्वाचन सँगसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुराहरू औपचारिक रूपमा अहिलेसम्म भएका अनौपचारिक छलफलहरू औपचारिक रूपमा ती कुराहरू प्रारम्भ हुन्छन् नै। दुईटा कुरा यो समयमा म प्रश्न बनाउन चाहन्छु। एउटा कुरा, नेपाली कङ्ग्रेसको संसदीय दलकै नेताले नै यसको पहल गर्ने हो, छलफल गर्ने हो। तर यति कुरा के हो, नेपाली कङ्ग्रेसले गर्ने कुनै पनि निर्णयहरू, नेपाली कङ्ग्रेसको नाममा हुने कुनै पनि निर्णयहरू, चाहे त्यो सरकारको आलो पालो होस्, चाहे त्यो राष्ट्रपतिको सन्दर्भमा होस्, ती कुनै पनि निर्णयहरू पारदर्शी भएन, ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूभित्र छलफल भएन र नभइकन ती निर्णयहरू भयो भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुनेछ। यति कुरा म अहिले भनिरहेको छु। नेपाली कङ्ग्रेसले कुनै पनि अर्को पार्टीसँग सरकार चलाउने विषयको सन्दर्भमा आलो पालो गर्ने भनेर चाहिँ यो कुनै कुनै खालको यदि समझदारी गर्छ, कुनै कुनै खालको अन्डरस्ट्यान्डिङ गर्छ भनेर भन्यो भने त्यो पार्टीसँग संस्थागत रूपमा भएको छ भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, हामी त्योसँग बाँधिन्छौँ। तर होइन, योभन्दा अगाडिको समयहरूमा जस्तै आलो पालो गर्ने भनेर कुरा चाहिँ बन्द कोठाभित्र, अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कङ्ग्रेसले बोक्दैन र भोलि नेपाली कङ्ग्रेसले धोका दियो भनेर कसैले भन्न पाउन्न। हामी त्यो निर्णयसँग बाँधिँदैन। संसदीय दलको नेताले नै निर्णय गर्ने हो, तर संसदीय दलको नेताले त्यसलाई प्रस्ताव गर्नुहुन्छ, हाम्रो संसदीय दलभित्र छलफल हुन्छ, पार्टीको सम्बन्धित कमिटीभित्र छलफल हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रपतिको पदलाई कसरी हेर्छ, प्रधानमन्त्रीको कुरालाई कसरी हेर्छ, सरकारलाई आलो पालो गर्ने कुरालाई कसरी हेर्छ भन्ने कुराहरू चाहिँ खुला पारदर्शी छलफल भयो र वैधानिक ढङ्गले भएको छलफलहरूलाई नै हुनुपर्छ र त्यसबाट हामीहरू सबै बाँधिन्छौँ। आजबाट नेपाली कङ्ग्रेसले अब आफ्नो नेतृत्वमा सरकार बनाउने कुरालाई स्वाभाविक रूपमा, औपचारिक रूपमा छलफल अगाडि बढाउँछ।
संसदीय।